अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सूरा अल मायदाको आयत नम्बर 6 देखि 10 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। सूरा अल मायदा, जसरी कि मैले हिजो भनेको थिएँ कि यो चाहिँ सूरा अल मायदा के हो, मदनी आयत हो। अनि यो कुरा पनि मैले भनेको थिएँ कि मदनी जिन्दगी जो छ हाम्रो सन्देशवाहकको र मदनी सूरतहरू जो छ भनेर त्यसमा चाहिँ के छ अरे, प्रायः जसो जो श्लोक वा आयतहरू जो छ त्यसमा चाहिँ इस्लामका जो नीति नियमहरू जो छ, इस्लामका जो स्तम्भहरू छन् त्यसको नीति नियम र इस्लामको जो कानुन छन् त्यसको बारेमा बढी चाहिँ चर्चा अल्लाह महानले सुरा अल के छ मदनी आयतहरू वा मदनी सूरतहरूमा गर्नुभएको छ। मक्की सूरतहरूमा जो छ भनेर प्रायः जसो त्यसमा एकेश्वरवादमाथि जोड दिएको छ र जुन मान्छेहरूले सन्देशवाहकहरूलाई झुठलाइएको छ त्यसको परिणामको बारेमा जो बढी चर्चा तपाईले पाउन सक्नुहुन्छ त्यो चाहिँ के हो, त्यो मक्की सूरतहरू हो। तर मदनीमा चाहिँ के छ, शरीयत कानुन इस्लामिक नीति नियम र त्यसको बारेमा बढी चर्चा गरिएको छ। त सुन्नुहोला, आज जो विषय तपाईहरूको सामने म लिएर उपस्थित भएको छु त्यो चाहिँ के छ, सूरा अल मायदाको आयत नम्बर 6 देखि 10 सम्मको छ। 6 जो आयत नम्बर छ सूरा अल मायदाको छठौं आयत नम्बर जो छ त्यसमा अल्लाह महानले नमाजको बारेमा केही कुराहरू राख्नु भएको छ कि यदि मान्छेले नमाज पढ्न खोज्छ भनेर त उसले के गर्नुपर्छ, नमाज पढ्नुभन्दा अगाडि मान्छेले के गर्नुपर्छ त्यसको विषयमा अल्लाह महानले चर्चा गर्नुभएको छ। त सुन्नुहोला। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। या अय्युहल्लज़ीना आमनू इज़ा कुमतुम इलस सलाति फगसिलू वुजूहकुम व अयदियकुम इलल मराफिक़ वमसहू बिरूसिकुम वअरजुलकुम इलल कअबैन व इन कुन्तुम जुनुबन फत्तहरू व इन कुन्तुम मरदा औ अला सफरिन औ जाअ अहदुम मिनकुम मिनल गाइति औ लामस्तुमुन निसाअ फलम तजिदू माअन फतयम्ममू सईदन तय्यिबन फमसहू बिवुजूहिकुम व अयदीकुम मिन्हु मा युरीदुल्लाहु लियजअल अलैकुम मिन हरज वलाकिन युरीदु लियुतह्हिरकुम वलियुतिम्म निअमतहु अलैकुम लअल्लकुम तशकुरून। ध्यानपूर्वक सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ, यदि हामी नमाज पढ्न खोज्दैछौँ भनेर त हामीले नमाजभन्दा अगाडि के के कुराहरू गर्नुपर्छ भनेर त्यतातिर अल्लाह महानले यो श्लोकमा आयतमा सङ्केत गर्नुभएको छ। र यो कुरा याद राख्नुहोला कि यो जो श्लोक छ भनेर यसमा चाहिँ के छ भने तफसील जो छ भनेर तफसील चाहिँ छैनन्। अल्लाह तालाले संक्षेपमा सबै कुरातिर इसारा गर्नुभएको छ र यसको चाहिँ व्याख्या र तफसील हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले हदीसमा प्रस्ट्याउनु भएको छ। त सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ, या अय्युहल्लज़ीना आमनू इज़ा कुमतुम इलस सलाति फगसिलू वुजूहकुम व अयदियकुम इलल मराफिक़ि वमसहू बिरुसिकुम व अर्जुलकुम इलल कअबैन। हे मोमिनहरू हो, जब तिमीले नमाज पढ्ने विचार गर्छौ तब मुख र कोइनो समेत हात धुनु र आफ्नो टाउको मस पानीले हात भिजाई निधारदेखि पछाडिसम्म स्पर्श गर र आफ्ना खुट्टा गोली गाँठदेखि छेपारीसम्म धो र यदि तिमी अपवित्र छौ भने स्नान गर र यदि तिमी बिरामी छौ वा यात्रामा छौ वा तिनीहरूमध्ये कोही शौचालयबाट दिशाबाट निवृत्त भएर आएको छ वा तिमीले स्वास्नीसँग सहवास गरेका छौ र तिमीलाई पानी उपलब्ध छैन भने पवित्र माटोलाई स्पर्श गरी हात र मुखको मसह अर्थात् स्पर्श गर र अल्लाहले तिमीलाई अप्ठ्यारोमा पार्न चाहँदैनन्, बरु त्यो तिमीलाई पवित्र गर्न चाहन्छ र आफ्नो असीम कृपा तिमीलाई प्रदान गर्न चाहन्छ, जसबाट तिमी कृतज्ञ भई नै रह। अब हेर्नुस्, अल्लाह महानले यी श्लोकमा हामीहरूलाई के आदेश दिनुभएको छ? भन्दै हुनुहुन्छ कि जब तपाईँ नमाज पढ्नुको लागि इरादा गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ, नमाज पढ्न खोज्नुहुन्छ भनेर, त अल्लाह महानले वजु जो हामी गर्छन् भनेर त वजु भन्छ, वजु गर्नुपर्छ। तर वजुमा के कुराहरू चाहिँ महत्त्वपूर्ण कुरा छ भनेर त्यतातिर अल्लाह महानले इसारा गर्नुभयो। अल्लाह महानले के भन्नुभयो कि या अय्युहल्लज़ीना आमनु इज़ा कुमतुम इलस सलाती, हे मोमिनहरू, जब तिमी नमाज पढ्ने विचार गर्छौ, इरादा गर्छौ, इच्छा गर्छौ, नियत गर्छौ, के गर? फगसिलु वजुहकुम, तब के गर? मुख धुनु। फगसिलु वजुहकुम, प्रथम काम, पहिलो काम के गर्नुपर्छ? मुख धुनुपर्छ। यता चाहिँ डाइरेक्ट हेर्नुहोस्, मुखको अल्लाह महानले चर्चा गर्नुभएको छ। त्यसपछि के? व ऐदियकुम इलल मराफिक, र आफ्नो कोइनु समेत, यो हात जो छ हात समेत कोइनीसम्म के गर्नु? कोइनु धुनु। वमसहु बिरुसिकुम, र टाउकोलाई के गर्नु? दल्नु, यसको मसा गर्नु। अब हेर्नुहोस्, अल्लाह महानले पहिलो अनुहार, त्यसपछि कोइनु हैन, र त्यसपछि टाउको कुरा गर्नुभयो। व अर्जुलकुम इलल काबैन, र चाहिँ के छ? खुट्टाको कुरा गर्नुभयो। गोलीगाँठसम्म के गर्नुपर्छ? खुट्टा धुनुपर्छ। त्यसमा कति कुरा अल्लाह महानले जिक्र गर्नुभयो? अनुहार, कोइनु, टाउको र खुट्टा, गोलीगाँठसम्म, यो चार कुराको अल्लाह महानले जिक्र गर्नुभएको छ। यो चार कुरा चाहिँ के छ रे? हामीले उजु गर्दाखेरि धुनु चाहिँ अनिवार्य छ। हर नमाजीले, हरेक नमाजीले, जुनसुकै पनि मान्छेले नमाज पढ्न खोज्छ भनेर त्यसले यो चार कुरा धुनु चाहिँ के छ? अनिवार्य छ, जरुरी छ। अब यो प्रश्न गर्न सक्नुहुन्छ या तपाईँले या मेरो कुनै पनि मान्छेको दिमागमा यो कुरा गर्न आउँछ कि हामीले वजु गर्दाखेरि यो जो चार कुरा छ भने त्योभन्दा बढी कुराहरू सिकेका छौँ, पढेका छौँ, जानेका छौँ, यो कुराहरू पनि हामीले गर्छौँ, जबकि यता चाहिँ यी श्लोकहरूमा अल्लाह महानले वर्णन गर्नुभएको छैन। त यो कुरा याद राख्नुपर्छ कि हामीहरूले चाहिँ के छ रे, जे जति कुरा गर्छौँ, चाहे वो नमाजमा होस् चाहे वजुको अवस्थामा होस्, सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्छौँ र हाम्रो कुनै पनि नमाज, कुनै पनि भक्ति, कुनै पनि इबादत, कुनै पनि पूजा त्यो बेलासम्म अल्लाहको समक्षमा स्वीकृत हुन सक्दैन, स्वीकृति प्राप्त गर्न सक्दैन, जब कि हामी नमाज पढ्दाखेरि वा अन्य केही पनि कुरा जो धार्मिक कुरा छ त्यसमा हामीले आफ्नो सन्देशवाहकको अनुसरण गर्दैनौँ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो श्लोकमा जो कुरा वजुको बारेमा अल्लाहले भन्नुभएको छ त्यसको व्याख्या गर्नुभएको छ। त्यसको विस्तार रूपमा अल्लाह महानले बयान गरेर देखाउनु, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले वर्णन गरेर देखाउनु भएको छ। त्यसले के भन्नुभएको छ हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले वजु गर्दाखेरि यदि कसैले वजु गर्नुपर्छ त सुरुमा के गर्नुपर्छ? बिस्मिल्लाह, बिस्मिल्लाह गर्नुपर्छ। वजु गर्दाखेरि पहिला सुरुमा बिस्मिल्लाह गर्नुपर्छ। त्यसपछि चाहिँ के छ अरे, दुवै हातलाई यो हत्केलीसम्म, यो नारीसम्म, दुवै हातको हत्केलालाई नारीसम्म चाहिँ तीन पटक, तीन पटक वा दुई पटक वा एक पटक यसरी कि यो पुरै भिजिहालोस्, भिगोस् भनेर यो तीन पटक चाहिँ यो नारीसम्म दुवै हातको हत्केलालाई एक पटक वा दुई पटक वा तीन पटक मान्छेले के गर्नुपर्छ, पहिला धुनुपर्छ। यो चाहिँ तफसिल कता छ हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको शुभ भनाइ अर्थात् हदिसमा। त्यसपछि के गर्नुपर्छ, त्यसपछि हामीले हातमा पानी लिएर मुख र नाकमा, मुख पहिला मुखमा र त्यसपछि नाकमा हालेर मुखमा कुल्ली गर्नुपर्छ, राम्ररी पानीलाई घुमाउनुपर्छ वा औँलाले चाहिँ दाँतको सफा गर्नुपर्छ र त्यो र नाक झार्नुपर्छ। यो क्रम चाहिँ, यो कुरा पनि चाहिँ कति पटक, तीन पटक। अब हेर्नुहोस्, मैले के भनेको कि हातमा पानी लिएर मुख र नाकमा दुवै एकैसाथमा हाल्नु, मैले यो भनेको। तर मान्छेले पहिले यस्तो गर्यो भने कि पहिले नाक झार्यो, पानी लिएर पहिले तीन पटक नाक झार्यो, त्यसपछि चाहिँ कुल्ला गर्यो, हैन र? वा मान्छेले पहिले कुल्ला गर्यो त्यसपछि नाक झार्यो भनेर, यो तरिका पनि हाम्रो सन्देशवाहकबाट चाहिँ प्रमाणित छ। अर्थात् नाकको छुट्टा छुट्टै, नाकलाई छुट्टा छुट्टै सफा गर्ने, मुखलाई छुट्टा छुट्टै सफा गर्ने, यो पनि चाहिँ सन्देशवाहकबाट प्रमाणित छ। र यो कुरा पनि चाहिँ के छ, दुई पटक, तीन पटक वा एक पटक। तपाईले एक पटक कुल्ला गरे पनि हुन्छ, दुई पटक गरे पनि हुन्छ, तीन पटक पनि गरे पनि हुन्छ। नाकको पनि यही कुरा छ, दुई पटक, एक पटक, तीन पटक, तपाईको इच्छा अनुसार। तर तीन भन्दा बढी हुनु पर्दैन। यदि तीन भन्दा बढी मान्छेले गर्यो भने त त्यो चाहिँ के छ रे, पाप मानिनेछ। त्यसपछि चाहिँ के छ, मान्छेले के गर्छ, आफ्नै पानी लिएर पुरै अनुहारको मान्छेले एक पटक वा दुई पटक वा तीन पटक, एकदेखि तीनसम्म, एक वा दुई वा तीन, तपाईले के गर्नु, पुरै अनुहारलाई, यो निधार जो छ यो निधारदेखि सम्म पुरै, यो निधारदेखि यो तलमा पुरै अनुहारसम्म के गर्नुपर्छ, अनुहार धुनु। हेर्नुहोस्, यो यता कानसम्म पुग्नुपर्छ, माथि यता टाउको निधारदेखि यता तलसम्म पुग्नुपर्छ है। यो चाहिँ तीन पटक गर्नुपर्छ। त्यसपछि चाहिँ के गर्नुपर्छ मान्छेले, यो गरेपछि यो हात धुनुपर्छ। हेर्नुहोस्, यो औँलाको जो माथिको पोर छ, सुरुको भाग, यतादेखि यता कोइनुसम्म है, यतासम्म, यो चाहिँ पुरै कति, यो पट्टि यो चाहिँ एकदेखि तीनसम्म, तपाईको इच्छा एक वा दुई वा तीन। तर चाहिँ के हुनुपर्छ, पूर्ण रूपले पुरै भिज्नुपर्छ, पुरै राम्ररी धुनुपर्छ। यो चाहिँ दुवै हातको, पहिला दायाँ हात, त्यसपछि बायाँ हात, त्यसपछि यो टाउको मसह गर्नुपर्छ। पानी लिएर मान्छेले के गर्नुपर्छ, यस्तो पानी लिएपछि यो हेर्नुहोस् निधार, यो जो बाल यतादेखि हामीले उजुमा यतादेखि धोएका थियौँ, अब यतादेखि हामीले गुमा यस्तो लिएर जानुपर्छ पछाडि, जहाँसम्म कि हाम्रो बाल उग्नेको पछाडिपट्टि इन्ड हुन्छ, त्यतासम्म लानुपर्छ। त्यता पुर्याएपछि फेरि त्यताबाट हामीले आफ्नो हातलाई यस्तो फर्काउनुपर्छ। यस्तो फर्कायौँ, कहाँ, जतादेखि हामीले सुरु गरेका थियौँ त्यतासम्म फर्कायौँ। अब यतासम्म फर्काएपछि अब के गर्ने, यो त भयो टाउको मसा भयो नि, टाउकोमा नै यो कान पनि छ। अब हामीले जुन बेलामा टाउको मसा गर्न सुरु गरेका थियौँ त्यति बेलामा हामीले हातमा पानी लिएका थियौँ, त्यही पानीले गर्दा यदि मान्छेले के चाहन्छ, कानको मसा गर्न चाहन्छ, कानको मसा है, यो हेर्नुहोस् कानको जो यो तलको भाग छ, यतादेखि सुरु गर्नुहोस्, यतादेखि यस्तो लिएर कानमा जुन जुन तरिकाले बाटो बनेको छ घुमाएर फेरि दुवै कान, दुवै हातको दुवै औँलालाई, शहादतको औँलालाई कानको होलमा दलोमा चाहिँ हाल्ने, अनि यो जो औँला छ, यो औँलालाई कानको पछाडिपट्टिलाई यस्तो मसा गर्ने, यस्तो मसा गर्ने। यो के भयो? टाउको र कानको मसा भयो। तर चाहिँ कानको मसा गर्दाखेरि तपाईले नौलो तरिकाले नयाँ पानी लिएर पनि गर्न सक्नुहुन्छ, वा चाहिँ जो सुरुमा तपाईले टाउको मसा गर्दा जो पानी लिनुभएको छ त्यो पानीले पनि हुन्छ। यो चाहिँ के भयो? यो मसा भयो। यो चाहिँ दुवै हात धोएपछि पुरै कोइनुसम्म दुवै हात धोएपछि कानको टाउको र कानको मसा गरेपछि चाहिँ के हामीले के गर्ने? खुट्टा धुने। खुट्टा चाहिँ गोलीगाँठसम्म पुरै खुट्टा राम्ररी धुनुपर्छ। यस्तो गरेपछि हाम्रो वजु चाहिँ के छ रे? पुरा भयो। हाम्रो वजु चाहिँ यो तरिकाले के छ? पुरा भयो। यो हाम्रो सन्देशवाहकबाट हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट प्रमाणित कुरा छ। अब कुनै साथीको दिमागमा यो प्रश्न उठ्न सक्छ कि हामीले यो पनि पढेका छौँ कि गर्दनको मसा पनि गर्नुपर्छ, गर्दनको मसा है, कसैको दिमागमा यो प्रश्न आउन सक्छ। त याद राख्नु होला कि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमबाट जो कुरा वजुमा प्रमाणित छ त्यो म तपाईहरूको सामनेमा प्रश्न रूपमा बयान गरेका छौँ। अब त्यो बाहेक जो कुराहरू छ यो याद राख्नु कि त्यो चाहिँ के छ रे? सन्देशवाहकबाट प्रमाणित छैन, सन्देशवाहकबाट प्रमाणित छैन। यदि कसैले केही मान्छेले कसै यो कुरा गर्छन् भनेर कि गर्दनको मसा गर्छ भनेर हुन सक्छ, उसले कुनै मान्छेहरूबाट सुनेको होला वा कुनै चाहिँ के छ रे यस्तो कुराहरू या कसैले सिकाएको छ जसलाई चाहिँ के छ रे के भन्छ कि हदिसको बारेमा बढी ज्ञान छैन होला। त्यसले गर्दा यदि म तपाईँ यस संसारका कुनै पनि मान्छे सन्देशवाहकको अनुसरण गर्छ भनेर त उहाँले के गर्नुपर्छ? सन्देशवाहकले भनेको अनुसार वजु गर्नुपर्छ। वजु गरेपछि मान्छेले के गर्छ? सन्देशवाहक सल्लल्लाहु अलैहि वसल्लमको अनुसरण गर्छ। त यो वजु चाहिँ नमाज भन्दा अगाडि गर्नु अनिवार्य छ। वजुको बिना नमाज हुँदैनन्, वजुको बिना नमाज हुँदैनन्। त्यसले गर्दा चाहिँ के छ? वजु गर्नुपर्छ। वजु भन्दा अगाडि मान्छेले के गर्नुपर्छ? पेसाब पैखाना या को यदि जरुरत छ, आवश्यकता छ भनेर यो सब कुराहरूबाट मान्छेले फारिग भइहाल्नुपर्छ। त्यो सबबाट चाहिँ के छ अरे छुट्टी पाउनुपर्छ, ताकि चाहिँ मान्छे नमाज पढ्दाखेरि कुनै किसिमको केही समस्यामा नपरोस् र नमाज पढ्दाखेरि दिमागमा यो नहोस् कि भाइ पेसाब छ भने पेसाब फेर्नु छ भनेर पेसाबको चाहिँ अनुभव गरिराखेको छ वा चाहिँ दिशाको अनुभव गरिराख्नु भएको छ भनेर यो सब कुराहरूबाट मान्छेले के गर्नुपर्छ? फारिग हुनुपर्छ, मुक्त हुनुपर्छ। नमाज पढ्नुभन्दा अगाडि नै यो सब कुराहरूबाट छुट्टी पाउनुपर्छ। अब हेर्नुहोस्, अल्लाह महानले वजुको तरिका बयान गरेपछि अगाडि के भन्दै हुनुहुन्छ? यो सब कुरा चाहिँ के छ? वजु कुन कुराले गर्नुपर्छ, कुन कुराले गर्दा गर्नुपर्छ? नमाज पढ्नु यदि तपाईले चाहनुहुन्छ भनेर त वजु गर्नुपर्छ, जब कि तपाई पवित्र र पाक हुनुहुन्छ, पवित्र र पाक हुनुहुन्छ, तपाईको जिउ चाहिँ पुरै पाक छ। अब यदि कसैले ठुलो अपवित्रताको कारण, ठुलो अपवित्रता केलाई भन्छ? ठुलो अनि कसैले चाहिँ के छ रे श्रीमतीसँग सम्भोग गरेको छ र वो चाहिँ नाइट फाइल भएको छ, जसले गर्दा त्यो मान्छे अपवित्र भएको छ, त्यसलाई के भन्छ? ठुलो अपवित्रता, हैन? नपाकी। नपाकीको दुई किसिम हुन्छ है, मान्छेले बुझ्नुपर्ने नपाकीको दुई किसिम हुन्छ। एउटा चाहिँ के छ रे सानो, सानोको अर्थ चाहिँ के छ रे जसमा चाहिँ मान्छे के छ पेसाब फेरियो भने यो पनि यसले गर्दा पनि मान्छे नपाक भयो, त्यसलाई सानो भन्छ। पेसाब फेरेछ भनेर पेसाबको द्वारलाई पानीले धोयो मान्छे पाक भयो, हो कि होइन र? त्यस्तै दिशा फेरेको छ मान्छेले, दिशाले गर्दा चाहिँ मान्छे त्यो ठाउँलाई धोएपछि मान्छे पाक हुन्छ। त्यसपछि चाहिँ के छ रे त्यसमा मान्छे चाहिँ के छ रे यो वजु गरेको थियो अनि त्यसलाई चाहिँ हावा खारिज भयो, हातले हावा खारिज भएपछि मान्छेको चाहिँ के छ अरे त्यो जो पवित्रता प्राप्त गरेको थियो यानि वजुको द्वारा त्यो चाहिँ भङ्ग भयो। यो सब कुरामा चाहिँ मान्छेले के गर्नुपर्छ? वजु मात्र गर्नुपर्छ। यो सबले गर्दा मान्छेले वजु मात्र गर्नुपर्छ। त्यसलाई के भन्छ? यसलाई हदसे असगर भन्छ अरबीमा, अर्थात् चाहिँ सानो पवित्रता या सानो नापाकी। ठुलो नापाकीमा के आउँछ? सम्भोग। मान्छेले आफ्नो श्रीमती सम्भोगसँग सम्भोग गरेको छ भनेर, वा चाहिँ स्वपन दोष भएको छ, स्वपन दोषले गर्दा मान्छे अपवित्र भएको छ, श्रीमतीसँग सम्भोग गर्नाले मान्छे अपवित्र भएको छ, यो चाहिँ हदसे अकबर अर्थात् चाहिँ ठुलो अपवित्रतामा आउँछ, नापाकीमा आउँछ। यो अवस्थामा के गर्नुपर्छ मान्छेले? यो अवस्थामा नुहाउनुपर्छ। नुहाएपछि बल्ल मान्छे पाक हुन्छ। यो कुरा याद राख्नु हुनु। कब? जब नुहाउने क्षमता छ, मान्छेमा नुहाउने क्षमता छ भनेर मान्छेले नुहाएपछि नै पाक चाहिँ पाकी प्राप्त गर्न सक्छ, पवित्रता प्राप्त गर्न सक्छ। यदि नुहाउने क्षमता छैन भनेर त मान्छेले के गर्छ? वजु गरे हुन्छ। यदि मान्छे चाहिँ नुहाउन पनि सक्दैन, वजु पनि गर्न सक्दैनन्, अर्थात् यस्तो कुरो समस्यामा परेको छ जसले गर्दा उसले नुहायो भने त पानीले उसलाई चाहिँ हानि पुर्याउन सक्छ, नोक्सान गर्न सक्छ। त त्यस्तो अवस्थामा मान्छेले के गर्छ? तयम्मुम गर्छ। तयम्मुमको अर्थ के हुन्छ? दुवै हातलाई चोखो माथि माथि मार्नु अनि त्यसपछि के गर्नु? यदि मान्छेको हातमा धेरै माटो लागेको छ, यस्तो गरेर सफा गरेर हैन, या हावाले यस्तो झारेर चाहिँ त्यसलाई कम गरेर पहिला नम्बरमा के गर्छ? अनुहार पुरै अनुहारमा चाहिँ यस्तो फेर्छ र हातमाथि यस्तो गर्यो भने त्यो पवित्र भयो। यो चाहिँ के छ अरे? यसलाई तयम्मुम भन्छ। त यो दुवै यानि पहिला प्रथम चाहिँ के छ अरे? पवित्रता, यानि तयम्मुमबाट पवित्रता प्राप्त गर्नका लागि चाहिँ एक पटक हातलाई चोखो माटोमाथि मार्यो भने र त्यसले गर्दा दुवै हातलाई यस्तो, त्यसबाट हातलाई दुवै हातलाई यस्तो गर्यो, त्यसपछि अनुहारलाई यस्तो गर्यो, यो पनि जायज छ। वा चाहिँ अनुहारको लागि छुट्टै र हातको लागि छुट्टै दुई पटक चाहिँ के छ अरे माटोमाथि मार्यो भने त्यो पनि जायज छ, त्यो पनि चाहिँ जायज छ। अगाडि सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ? या अय्युहल्लज़ीना आमनू इज़ा कुमतुम इला स्सलाति फगसिलू वुजूहकुम व अयदियकुम इलल मराफिकि वमसहू बिरुउसिकुम व अर्जुलकुम इलल काबैन। हे मोमिनहरू, जब तिमी नमाज पढ्ने विचार गर्छौ तब मुख र कुइनो समेत हात धुनु र आफ्नो टाउको मसह पनि र आफ्नो टाउको मसह अर्थात् चाहिँ पानीले हात भिजाई निधारदेखि पछाडिसम्म स्पर्श गर र आफ्नो खुट्टा गोलीगाँठदेखि पछाडिसम्म धो। र अगाडि अल्लाहले के भन्नुहुन्छ? व इन कुन्तुम जुनुबन फत्तहरु। र यदि तिमी अपवित्र छौ भने, जुनुबन अपवित्र, जुम्बी कसलाई भन्छ? जस्तै मैले भने जुम्बी अर्थात् सौपन दोष व श्रीमतीसँग सम्भोगले मान्छे नापाक भएको छ, त्यसलाई जुम्बी भन्छ। श्रीमतीसँग सम्भोग गरे बापत वा चाहिँ सौपन दोषले मान्छे चाहिँ अपवित्र भएको छ, त्यसलाई जुम्बी भन्छ, नापाकी, यसलाई ठुलो नापाकी भन्छ। त अल्लाहले के भन्नुभएको छ कि यदि तपाईँ अपवित्र अर्थात् जुम्बी बनेका छौ, जुम्बी बनेका छौ भनेर के गर्न? स्नान गर्नु, फत्तहरु, स्नान गर्नुपर्छ यस्तो अवस्थामा। वइन कुन्तुम अला सफरिन औ जाअ अहदुम मिनकुम मिनल गाइति औ लामस्तुमुन निसा। अब अल्लाह महानले अगाडि तयम्मुमको बारेमा भन्दै हुनुहुन्छ, याद राख्नुहोला। र यदि तिमी बिरामी छौ वा यात्रामा छौ वा तिमीहरूमध्ये कोही शौचालयबाट दिशा पेशाब गरेर आएको छ भने के गर्नुपर्छ त? तिमीले यसमा यो पनि अल्लाह अगाडि भनेको छ भने औलामस्तुमुन निसा, औलामस्तुमुन निसा, व तिमीले सुवासिनीसँग सहवास गरेका छौ, जसरी मैले तपाईहरुको सामने बयान गरेको छु। सहवास अर्थात् श्रीमतीसँग सम्भोग गरेको छ, लसपस भएको छ, व चाहिँ के छ, सौपन दोषले गर्दा चाहिँ अपवित्र भएको छ मान्छेले। त के गर्नुपर्छ त्यो अवस्थामा? मान्छेले पानी पाए छैन भनेर त अगाडि अल्लाह महानले भन्दै हुनुहुन्छ कि तिमीलाई पानी उपलब्ध छैन। यो सबै अवस्थामा यदि पानी उपलब्ध छैन भने पवित्र माटोलाई स्पर्श गरी हात र मुखको मस अर्थात् स्पर्श गर। अल्लाहले तिमीलाई अप्ठ्यारोमा पार्न चाहँदैनन्, बरु त्यो तिमीलाई पवित्र गर्न चाहन्छ र आफ्नो असीम कृपा तिमीलाई प्रदान गर्न चाहन्छ, जसबाट तिमी कृतज्ञ भई नै रह। वाज़कुरू निअमतल्लाहि अलैकुम वाज़कुरू निअमतल्लाहि अलैकुम वमीसाक़हुल्लज़ी वासक़कुम बिह इज़ क़ुल्तुम समिअना वअताना वत्तकुल्लाह इन्नल्लाह अलीमुम बिज़ातिस सुदूर। र अल्लाहले तिमीमाथि जुन अनुकम्पा गरेको छ त्यसलाई सम्झिराख र त्यस वाचालाई पनि जुन के उसले तिमीबाट लिएको थियो, जब तिमीले भनेका थियौ कि हामी अल्लाहको आदेश सुनिहाल्यौं र स्वीकार गर्यौं र अल्लाहसँग डराइराख, किनभने अल्लाह तिम्रा हृदयका गोप्य कुराहरू राम्ररी जान्दछ। या अय्युहल्लज़ीना आमनू कुनू क़व्वामीन लिल्लाहि शुहदा कुनू क़व्वामीन लिल्लाहि शुहदा बिल क़िस्त वला यजरिमन्नकुम शनआनु क़ौमिन अला अल्ला तअदिलू اعدلوا هو أقرب للتقوى واتقوا الله إن الله خبير بما تعملون। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो कुरा ध्यानपूर्वक सुन्नुहोला। अल्लाह महानले के भन्दै हुनुहुन्छ र याद राख्नुहोला कि न्यायमाथि नै संसार कायम छ, न्यायमाथि नै संसार कायम छ। र न्याय आफूसँग, आफ्नो घर परिवार, आफ्नो श्रीमती, छोराछोरी, बुवा आमा, कुल नात बात, खानदान, समाज जति छ, मुस्लिम होस् वा नन मुस्लिम, जेसुकै पनि मान्छे छ, सबैसँग के गर्नुपर्छ? न्याय गर्नुपर्छ। अल्लाह महानले के भन्दै हुनुहुन्छ ध्यान दिनु। या अय्युहल्लज़ीना आमनू कुनू क़व्वामीन लिल्लाह कुनू क़व्वामीन लिल्लाहि शुहदा बिल क़िस्त। हे मुमिनहरू हो, अल्लाहको निम्ति सत्यमा कायम रहँदै सत्य निष्ठाका साथ साक्षी बना। के भन्नुभयो अल्लाह महानले? हे मोमिनहरू हो, अल्लाहको निम्ति सत्यमा कायम रह। अल्लाहको निम्ति सत्यमा के गर्नु? कायम रह। र कायम रहनुको साथै के गर? सत्यनिष्ठाका साथ साक्षी बना। यो कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ, मेरो लागि पनि, तपाईको लागि पनि र संसारमा जे जति पनि छ सबैको लागि। र यो कुरामा हामीहरूमध्ये धेरै मान्छेहरू के गर्छ? फेल खाइहाल्छ। आफ्नै विरोध गवाही दिनु पर्यो भने, आफ्नो बुवा आमाको विरुद्धमा गवाही दिनु पर्यो, आफ्नो छोराछोरीको विरुद्धमा गवाही दिनु पर्यो, आफ्नो श्रीमतीको विरुद्धमा गवाही दिनु पर्यो, मान्छे के गर्छ? त्यति बेलामा फेल खाइहाल्छ। अल्लाह महानले के भन्दै हुनुहुन्छ? न्याय कायम गर्नका लागि अल्लाह महानले के भन्दै हुनुहुन्छ कि सबैको साथमा, सत्यको साथमा, निष्ठाको साथमा के छ? गवाही बना। जब मान्छे सत्यताको साथ दिन्छ नि त सत्यताको जित हुन्छ, संसारमा शान्ति कायम हुन्छ। अहिले जो संसारको अवस्था छ, लुटमार, चोरी डकैती, चाहिँ के छ अरे जनाकारी, बलात्कार, रेप, दिनहुँ हामीले अनेकौं किसिमका यस्ता कुराहरू सुन्दै गर्छौँ जसले गर्दा हाम्रो रुह कापिन्छ, मान्छेको आत्मा कापिहाल्छ, मान्छेको आत्मादेखि रुनुपर्छ, आत्मासम्म रुन्छ। न्याय छैन। किन न्याय छैन भनेर मेन कारण यही छ कि मान्छेले सत्यताको न त आह्वान गर्न चाहन्छ, न सत्य मान्छेको साथ दिन्छ, न चाहिँ सत्यताको लागि गुहार्ने व्यक्तिको साथ दिन्छ। अल्लाह महानले के भन्दै हुन्छ, इमानदारीको तरिका के छ, इमानदारीको तकाजा के छ कि मान्छे के गरोस्, गवाहीको साथमा अल्लाहको डर मान्दै चाहिँ के छ अरे सत्यताको आह्वान गर्नुपर्छ। हे मोमिनहरू हो, अल्लाहको निम्ति सत्यतामा कायम रहँदै सत्यनिष्ठाका साथमा साक्षी बन। र वला यजरिमन्नकुम शनआनु कौमिन अला अल्ला तअदिलु, र कुनै जातिको शत्रुता तिमीलाई न्यायको मार्गबाट विचलित नगरोस्। र कुनै जातिको शत्रुता तिमीलाई न्यायको मार्गबाट विचलित नगरोस्। याद राख्नु, यो कुरा याद राख्नु। यदि तपाईँ मोमिन हुनुहुन्छ, यदि म मोमिन छौँ भनेर, यदि हामी इमानवाला छौँ, अल्लाहको एक मानेका छौँ, अल्लाहको भक्ति र पूजा हामीले गरिराखेका छौँ भनेर त अल्लाहको यो आदेश हाम्रो जीवनमा लागू हुनुपर्छ। संसारको जुनसुकै पनि ठाउँमा गए पनि, जता गए पनि, जसको विरुद्धमा भए पनि हामीले यो कुरा कहिले पनि बिर्सिनु पर्दैन। वला यजरिमन्नकुम शनानु कौमिन अल्ला तअदिलु, र कुनै जातिको शत्रुता तिमीलाई न्यायको मार्गबाट विचलित नगरोस्। यदि मान्छे न्याय गर्न खोज्छ भनेर र न्यायले यदि सत्यता न्यायमाथि आधारित हुन्छ भनेर त मान्छे जो अहिलेसम्म अनेकौं किसिमको वकिललाई राख्छ, त वकालत गर्नुपर्छ, त वकिल बोलाऊ भनेर के के, त्यो सब कुराको आवश्यकता छैन। यदि म सत्य बोल्छु भनेर, सत्यताको साथ दिन्छु भनेर, सत्यको आह्वान गर्न चाहन्छु भनेर त त्यस्तो अवस्थामा वकालत वा वकिलको कुनै जरुरत छैन। अल्लाह तालाले के भन्नुभयो, वला यजरिमन्नकुम शनानु कौमिन अला अल्ला तअदिलु इदिलु, र कुनै जातिको शत्रुता तिमीलाई न्यायको मार्गबाट विचलित नगरोस्, उनीहरूसित न्याय गर्ने गर, उनीहरूसित न्याय गर्ने गर। शत्रु छ भनेर शत्रु पक्षमा पनि सँग पनि न्याय गर्नुपर्छ। शत्रु पक्ष भनेर उनीहरूसँग पनि न्याय गर्नुपर्छ, किनकि न्यायमाथि नै संसार कायम छ। जब न्याय संसारमा हुँदैन भने फेरि अत्याचार बढ्छ, अन्धकार पैदा हुन्छ र अन्धकारले गर्दा अनेकौं किसिमको समस्या पैदा हुन्छ। फेरि यस संसारमा सुकुन हुँदैनन्, शान्ति हुँदैनन् र शान्ति स्थापनाको लागि जो जरुरी छ यो कुरा याद छ, न्याय गर्नुपर्छ। अल्लाह महानले भन्नुभएछ, वला यजरिमन्नकुम शनानु कौमिन अला अल्ला तादिलु इदिलु। के गर्नु? यदि कुनै मान्छेसँग तपाईको शत्रुता छ भनेर त त्यसले गर्दा त्योसँग चाहिँ न्याय गर्नुबाट कहिले पनि नपन्छिनु, बरु उनीहरूसँग पनि के गर्नु? न्याय गर्नु। हुवा अकरबु लित्तक्वा। अल्लाह महानले के भन्दै हुनुहुन्छ याद राख्नुहोला, किनभने यही नै संयमको नजिक हुन्छ। तकवा, डर भयको नजिक चाहिँ के छ रे? यो न्याय हो। हुवा अकरबु लित्तक्वा, किनभने यही नै संयमको नजिक हुन्छ। र अल्लाहसित डर, वत्तकुल्लाह, र अल्लाहसित डर, याद राख्नु, वत्तकुल्लाह, अल्लाहसित डर, अल्लाहसित भय गर। इन्नल्लाह खबीरुम बिमा तामलून। कहाँ जान्छौ हो? कहाँ जानेछौ? कुन दुलुमा घुसेर बस्नेछौ? कता जान्छौ? के कुरा तपाईँ लुकाउन चाहनुहुन्छ भनेर लुकाउन सक्नुहुन्न। इन्नल्लाह खबीरुम बिमा तामलून। अल्लाह तिम्रा सम्पूर्ण क्रियाकलापहरू बारेमा राम्ररी जान्दछन्। अल्लाहदेखि केही कुरा लुकेको छैनन्।
वत्तकुल्लाह, अल्लाहसँग डर। इन्नल्लाह खबीरुम बिमा तामलून, विश्वास गर, यकीन मान कि अल्लाहलाई तिम्रा सम्पूर्ण क्रियाकलापहरू बारेमा राम्ररी थाहा छ। वअदल्लाहु अल्लज़ीना आमनू वअमिलुस सालिहाति लहुम मगफिरतुन व अजरुन अज़ीम। वअदल्लाहु अल्लज़ीना आमनू वअमिलुस सालिहाति लहुम मगफिरतुन व अजरुन अज़ीम। जुन मानिसहरू इमान ल्याउँछन् र असल कर्म गर्दछन् तिनीहरूका लागि मुक्ति र ठूलो पुरस्कार प्रदान गर्ने अल्लाहको वाचा छ। वल्लज़ीना कफरू वकज़्ज़बू बिआयातिना उलाइक वल्लज़ीना कफरू वकज़्ज़बू बिआयातिना उलाइका अस्हाबुल जहीम। र जसले इमान ल्याएनन् र हाम्रा आयतहरूलाई झुटो ठहराउँदछन् तिनीहरू नरकीय छन्। तिनीहरूको ठेगाना चाहिँ के छ रे? नर्क हो। अब तपाईँ विचार गर्नु, अल्लाह महानले माथिका श्लोकहरूमा अर्थात् श्लोक नम्बर 8मा र 7मा 6मा जो कुराहरू भन्नुभएको छ त्यो कुरा के छ? त्यो कुरा आस्थाको कुराहरू छन्, इमानको कुराहरू छन्। र ती सबै श्लोकहरूमा अल्लाह महानले के भनेको छ? या अय्युहल्लज़ीना आमनु, या अय्युहल्लज़ीना आमनु। मान्छेलाई अल्लाह महानले के भन्दै गुहार गरेको छ, आह्वान गरेको छ? या अय्युहल्लज़ीना आमनु। आयत नम्बर 6 मा या अय्युहल्लज़ीना आमनु, हे इमानवालाहरू हो। त्यसपछि अल्लाह महानले आयत नम्बर 8 मा पनि के भन्नुभयो? या अय्युहल्लज़ीना आमनु, हे इमानवालाहरू हो। अल्लाह महानले इमानको साथमा मान्छेलाई आह्वान गर्दै, गुहार्दै र उनीहरूलाई पुकार्दै आफ्नो जो शुभ सन्देश छ तिनीहरूलाई त्यसको बुद्धि र दिमागसम्म पुर्याउनका लागि अल्लाह महानले इमानको साथमा आह्वान गर्नुभयो। त्यसपछि अल्लाह महानले के भन्नुभएको छ कि माथि बयान गरेको, मैले जो अहिले जुन कुराहरू बयान गरेको छ त्यो इमानवालाको लागि छ। यदि मान्छे ती कुराहरूलाई झुटलाउँछन्, झुटलाउने तरिका अनेकौं हुन्छन्। मान्छेले कहिले कहिले परस्ट रूपमा भनिदिन्छ कि म यो कुरालाई मान्दैन, म यो कुरालाई मान्दिनँ। यो झुटलाउनेको परस्ट रूपमा उसले खुल्लम खुल्ला तरिकाले त्यसले चाहिँ के त्यसको इन्कार गर्यो। कहिले मान्छेले के गर्छ, खुल्लम खुल्ला रूपमा चाहिँ त्यसको इन्कार गर्दैन, त्यसलाई झुट्याउँदैन, बरु चाहिँ दायाँ बायाँ खोज्छन्, दायाँ बायाँ। धेरै मान्छेहरू छ कि जब कुनै कुरा त्यसको विरोधमा पर्छ भनेर त त्यो केले के गर्छ, दायाँ बायाँ खोज्छ, बाटो खोज्छन् यताउता, त्यसबाट पन्छिनुको लागि, निस्कनको लागि, त्यसबाट बाँच्नका लागि। त त्यो पनि चाहिँ के छ रे, झुटलाउनु नै हो, त्यो पनि झुटलाउनु नै हो। त्यसैले अल्लाह महानले दुई कुरा भन्नुभयो, माथिको श्लोकहरू बयान गर्दै भन्नुभयो दुई कुरा। पहिलो कुरा के भन्नुभयो? वअदल्लाहु अल्लज़ीना आमनू वअमिलुस सालिहात लहुम मगफिरतुन व अजरुन अज़ीम। माथिको कुराहरू जो छ भनेर जसलाई मान्छेले के गरेको छ, सत्यताको साथमा ग्रहण गर्यो, त्यसको अनुसार चाहिँ मान्छेले सबै कुराहरू गर्दै हुनुहुन्छ भनेर त अल्लाह महानले भन्नुभयो कि याद राख्नुहोला, अल्लाहको वाचा के छ कि जुन मानिसले पनि जेसुकैले पनि होस्, जुनसुकै जातिको, जुनसुकै देशको, जुनसुकै ठाउँको मान्छे होस्, यदि त्यो इमानवाला छ र त्यसको कर्महरू चाहिँ शुभ कर्महरू छ भनेर त अल्लाह महानले भन्नुभएको छ कि अल्लाह महानले ती मान्छेहरूसँग चाहिँ राम्रो कुरा र ठुलो पुरस्कार प्रदान गर्ने वाचा गर्नुभएको छ। त अल्लाहले जो पुरस्कारको वाचा गर्नुभएको छ त्यसको प्राप्तिको लागि जरुरी छ आस्था।
र दोस्रो चाहिँ के छ रे? शुभ कर्म, शुभ कार्य, दुईटै कुरा गर्नुपर्छ। त्यसपछि अल्लाह तालाले के गर्नुहुन्छ? उसलाई पुरस्कार दिनुहुन्छ। पुरस्कार स्वरूप चाहिँ अल्लाह महानले के भन्नु, अल्लाह तालाले त्यसलाई माफ गरिदिनुहुन्छ, क्षमा गरिदिनुहुन्छ, स्वर्गमा स्थान। र मान्छेले स्वर्गमा पनि चाहिँ तपाईँलाई छ पद छ, दर्जा छ, मान्छेको कर्म अनुसार चाहिँ स्वर्गमा पनि पद छ, त्यसको दर्जाबन्दी गरिएको छ। तर अल्लाह महानले यहाँ के भन्नुभयो कि जो इमानवाला छ त्यो इमानवालाको लागि अल्लाह तालाले ठुलो पुरस्कार प्रदान गर्ने वाचा गर्नुभएको छ। यदि कसैले इमान ल्याएन भने अल्लाहको भनाइलाई चाहिँ के गर्छ? झुठल्याएको छ। त अल्लाह तालाले अगाडि भन्नुभयो, वल्लज़ीना कफरू वकद्दबू बिआयातिना उलाइका अस्हाबुल जहीम। र जसले इमान ल्याएनन् र हाम्रा आयतहरूलाई झुटो ठहराउँदछन् तिनीहरू नर्कीय छन्, अर्थात् नर्कमा जानेछन्। अल्लाह महानसँग मेरो द्वारा प्रार्थना छ कि अल्लाह महानले हामीहरूलाई इमान र आस्थाको साथमा सत्यको आह्वान गर्ने, सत्यतालाई अपनाउने र सत्यताको साथ दिने क्षमता प्रदान गरून्। सँगै हामीले जे जति कुराहरू गर्दछौँ सबै कुराहरू अल्लाह महानको आदेश, सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाइ र त्यसको प्रकाशमा गर्ने क्षमता प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लिमन कसीरा। सँगै म तपाईहरूसँग यो पनि चाहिँ अनुरोध गर्दैछु कि मेरो यो प्रयासलाई तपाईहरू अरू साथीहरू समक्ष पुर्याउन प्रयास गर्नुहोला र यो पुण्यको काममा भाग लिनुहोला। हुनसक्छ तपाईँ र तपाईँको प्रयासले, मेरो प्रयासले कुनै मान्छे जो अन्धकारमा फस्नु भएको छ, अन्धकारमा चाहिँ परेशान हुनुभएको छ, समस्यामा पर्नुभएको छ, बाटो देखिराख्नु भएको छ नि बाटो बिराउनु भएको छ, हुनसक्छ तपाईँको एक सेयरले गर्दा त्यो मान्छेले बाटो पाउन सक्छ। र जबसम्म त्यो मान्छेले तपाईँको सेयरले बाटो पाएको छ, यस संसारमा जीवन बिताउने छन्, शुभ कार्यहरू गर्दै गर्छन्, त्यसको पुण्यमा तपाईँ पनि भागीदार हुनेछौ। त्यसले गर्दा यो शुभ कार्यहरूलाई अरू समक्षमा पनि पुर्याउन प्रयास गर्नुहोला। अल्लाह महानले हामीहरूलाई नेक र सज्जन, अल्लाहसँग डर्नेवाला, अल्लाहको दिनलाई अरू समक्ष पुर्याउनेवाला बनाउन् र त्यसको काम गर्ने क्षमता प्रदान गरून्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लिमन कसीरा।